कतिपय माताहरू कमाइ खाने भाँडो बनिरहेका छ, माताको नाममा तपाईँको मान्छेलाई ठगिरहेका छन् भन्ने।
धेरै बिरामीलाई मेरो आफ्नै महिला बाउ पनि मर्छ भनेर हरेस खाएको महिला बाउलाई पनि मेरो आफ्नै बाउ अनि बाउलाई समेत ठिक भएको छ।
विशेष गरी तपाईँलाई चाहिँ तपाईँले झारफुक गर्ने अथवा तपाईँले निको पार्ने भने चाहिँ नाक लागेको बिरामीहरूलाई चाहिँ विशेष गरी
नाकले दुःख दिएकोलाई चाहिँ ठिक भइरहेछ।
जस्तै कपाल लट्टा पर्छ, कपाल लट्टा परिसकेपछि तपाईँ त्यहाँ नुहाइन्छ, त्यसपछि पानी पर्छ, पानी परेपछि किरा पर्छ, कपाल कुहिन्छ भनेर पनि भन्छन् नि, त्यो तपाईँको
हजुर म चाहिँ यो कुरामा विश्वास गर्दिनँ। मेरो सिल्की लामो कपाल थियो, राति 2 बजेतिर पुरा सपनामै मलाई नाक बसेको देखाएर पुरा म बिउजिँदाखेरि मैले कपाल छुँदा म आफै तर्सेको थियो। र कतिले त कुरा पनि काट्नु भएको छ, भने पनि छ ए त्यतिकै लप्टा पर्यो होइन भनेर पनि कतिले भनेको छ होइन।
तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो कस्तो बिरामीलाई ठिक पार्नुहुन्छ?
हजुर नाकबाट दुःख दिएको बिरामीलाई चाहिँ मैले ठिक पारिरहेको छ। धेरैले खोजी गर्नु भएको छ, कहिले उद्घाटन हो, कहिलेदेखि सुरु गर्नुहुन्छ, तपाईँले पहिल्यैदेखि गर्दै आएको काम रहेछ, हामीलाई किन नभनेको भनेर धेरैले गुनासो गर्नुभएको छ।
हामीसँग माता हुनुहुन्छ, नुवाकोटमा हामी आइपुगेका छौँ। तपाईँको दुप्चेश्वर माता हुनुहुन्छ, तपाईँलाई दुर्गाकाली माता आउँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
हजुर सर्वप्रथम नमस्ते। हजुरहरू त्यत्रो टाढाबाट आउनुभयो, मलाई एकदम खुसी लागेको छ। आज मा नुवाकोटमा मेरो आश्रमसम्म आउनु भएको छ, एकदम खुसी मलाई।
माता आउने भनेपछि त एकदम खुसी भएर बस्नु भएको छ होइन?
हजुर एकदम खुसी।
स्वागतको लागि बिहानैदेखि तयारी हुनुहुन्छ?
हजुर हजुर एकदम हिजोदेखि नै तयार हो।
ए हिजोदेखिको तयारी हुनुहुन्छ भनेपछि तपाईँको सबैजना आएर बस्नु भएको छ, तपाईँहरूको भक्तजनहरू आएर बस्नु भएको छ स्वागतको लागि होइन?
हजुर हो, हजुर हजुर हजुर
भनेपछि भव्य रूपमा चाहिँ दुर्गाकाली मातालाई स्वागत गर्दै हुनुहुन्छ।
हजुर गुरुआमा हो नि त, गुरु भनेर आफूले मानेपछि गुरु बिनाको शिक्षा काम छैन, त्यही भएर नै अनि आमा यहाँसम्म आउनु भएको छ, एकदम खुसी लागेको छ। अगाडि दिनहरूमा पनि साथ सपोर्ट माया गरिदिनु होला।
पक्कै पनि। दर्शकबिन यतिखेर दुर्गाकाली माता आउँदै हुनुहुन्छ। तपाईँलाई अघिदेखि भनिसकेको छु, दुर्गाकाली माताको लागि भव्य रूपमा स्वागतको लागि तपाईँको दुप्चेश्वर माता यहाँ बसिराख्नु भएको छ भने तपाईँको बाजा तपाईँले देख्न सक्नुहुन्छ, महिला टोली बाजा हुनुहुन्छ। अहिले महिला टोली बाजाको पनि मैले तपाईँलाई भिडियो हाल्नेछु। आज महिला टोली नुवाकोटको महिला टोलीको बाजाको पनि हामीले सुनाउनेछौँ तपाईँलाई, कस्तो घन्किन्छ त बाजा। बोलाउनु भयो। दर्शकबिन यतिखेर भव्य र सभ्य कार्यक्रम सम्पन्न भइसकेको छ। नुवाकोटमा छौँ हामी यतिखेर। भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न भइसकेको छ भने दुर्गाकाली मातालाई भव्य र सभ्य रूपमा हाम्रो दिप्चेश्वर माताले स्वागत गरेर कार्यक्रम सम्पन्न पनि गरिसक्नु भएको छ। अब भने तपाईँको मातासँग म कुराकानी गर्दैछु। मातासँग कुराकानी गर्नुभन्दा अगाडि तपाईँको विश्व शान्तिको लागि 108 मन्दिरहरूमा विश्व शान्तिको लागि 1.25 लाख बत्ती बाल्दै आइराख्नु भएको छ हाम्रो दुर्गाकाली माताले भने फेरि अब यही जेठको 31 गते 1.25 लाख बत्ती बाल्ने कार्यक्रम छ। तपाईँहरू सबैजनाले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, यतिन्जेलसम्म साथ दिइरहनु भएको छ। केही समय अगाडि जलविनायक मन्दिर, त्यसपछि गएर कार्यविनायक मन्दिर, त्यसपछि गएर सूर्यविनायक मन्दिर, अब भने चावलमा रहेको गणेश मन्दिरमा 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ। सबैजना आउनुहोला, सबैजनाले सहयोग गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरेर यहाँ हाम्रो दिव्येश्वर मातासँग कुराकानी गर्दैछु। नमस्ते, स्वागत छ हजुरलाई।
हजुर नमस्ते, धन्यवाद।
आजको कार्यक्रम भव्य र सभ्य गर्नुभयो, के को लागि गर्नुभयो?
हजुर यो आमालाई थान उद्घाटन पनि गरेको थिएन, अनि देउता हालेर उतार्नु पर्ने रहेछ, अनि पूजा एउटा सानो पूजा राखेको थियो, अनि त्यही भएर आमालाई उद्घाटन गर्न बोलाएको।
बाजा गाजा सहित स्वागत गर्नुभयो होइन?
होइन मलाई यस्तो एउटा गुरुले नै रुचाउनु भएको उहाँ होइन, गुरुआमा हो, त्यही भएर नै सपनाको हिसाबले म सपनामा देखेको कुरा भनेर वास्तै नगरेर बसेको भए मेरो लाइफ नै त्यो हुन्थ्यो होला। तर मैले सपनामा देखाएको कुराले नै मैले केही गर्नुपर्छ भनेर नै अगाडि बढे हो।
तपाईँको यहाँ छिमेकीहरू छन्, टोल छ, बस्ती छ, तपाईँको यहाँ सेवा कतिको दिइराख्नु भएको छ अहिले तपाईँले?
हजुर पहिलाभन्दा त धेरै राम्रो जस माया गर्नु भएको छ।
तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो कस्तो बिरामीलाई ठिक पार्नुहुन्छ?
हजुर, नाकबाट दुःख दिएको बिरामीलाई चाहिँ मैले ठिक पारिरहेछ। धेरै अहिले हुनुहुन्न, त्यो भक्तहरू सबै जानुभयो। मलाई धेरै माया गरेर मलाई भक्तले नै बनाएको माता हो। अनि भगवान्ले रुचाउनु भयो, भगवान् जिउमा आउनुभयो। तर भक्तले नै अब यसरी देउता आएपछि त ठिक हुन्छ अरे भन्दै अनि भक्तहरू आउनुभयो। अनि माता माता भनेर मलाई बिरामी ठिक भयो।
जस्तै तपाईँको यहाँ आउनुभएको भक्तजनहरूले म ठिक भएको छु, म खुसी छु भनेर भन्नुभएको छ।
धेरै त्यो पूजाथानमा अघि हजुरले नै देख्नु, मैले केही भने नि त्यहाँ पूजाथानमा धेरै भाकलको सामान नै छ। डुप्चेश्वरी महादेवले नै मैले गरेको काम भन्दैन यो। म त एक हिसाबले मलाई विश्वासै नलाग्ने मान्छे, अब आफूप्रति यस्तो भएर 9-10 वर्ष भयो।
तपाईँलाई मैले थोरै यसमा जोडेँ, जस्तै बजारमा तपाईँको माताहरू अहिले छ्यापछ्याप्ती छन्, मैले यही कुरा गरिरहेको हुन्छु होइन। तर तपाईँ अहिले जस्तै दुर्गाकाली मातामा गइसकेपछि भगवान् उतार्नुभयो तपाईँलाई, भगवान् उतारेर अहिले तपाईँले सेवा गर्दै आउनु भएको छ। गाउँ बस्ती टोल टोलले के भनिरहेको छ
धेरैले खोजी गर्नुभएको छ, कहिले उद्घाटन हो, कहिलेदेखि सुरु गर्नुहुन्छ, तपाईँले पहिल्यैदेखि गर्दै आएको काम रहेछ, हामीलाई किन नभनेको भनेर धेरैले गुनासो गर्नुभएको छ। र कतिले त कुरा पनि काट्नु भएको छ, भने पनि छ, ए त्यतिकै लप्टा पर्यो होइन भनेर पनि कतिले भनेको छ होइन। अनि जे होस् धेरै चाहिँ 5-6 महिना भयो धेरै सपोर्ट माया।
तपाईँले कुरा निकालिहाल्नुभयो होइन, थोरै जोडेँ मैले। जस्तै कपाल लट्टा पर्छ, कपाल लट्टा परिसकेपछि तपाईँ त्यहाँ नुहाइन्छ, त्यसपछि पानी पर्छ, पानी परेपछि किरा पर्छ, कपाल कुहिन्छ भनेर पनि भन्छन् नि, त्यो तपाईँको।
हजुर, म चाहिँ यो कुरामा विश्वास गर्दिनँ, के अरे किनभने हामीले आफैले लप्टा पारेको होइन। त्यो मलाई डुप्चेश्वरी बोलाएर एक रातमै मलाई के अरे एक रातमै त्यसरी सुत्ने बेला 10 बजेतिर सुत्दाखेरि मेरो सिल्की लामो कपाल थियो। राति 2 बजेतिर पुरा सपनामै मलाई नाक बसेको देखाएर पुरा म बिउजिँदाखेरि मैले कपाल छुँदा म आफै तर्सेको थियो। म चाहिँ त्यही भएर यो कुराहरूमा चाहिँ मान्छेलाई त्यस्तो लप्टा पर्दा किरा पर्छ दुनियाँ
अब सुन्नुहोस् है, तपाईँकोमा सेवा लिन आउनु होला भक्तजनहरू, तपाईँको नुवाकोटवासी अथवा तपाईँको छिमेकी जिल्लाहरू जस्तै धादिङ जिल्ला छ, तपाईँको रसुवा जिल्ला छ, काठमाडौँ जिल्ला छ होइन, तपाईँको नुवाकोट जिल्लामै तपाईँको कति तपाईँको नगरपालिका कति गाउँपालिका होला, उहाँहरू तपाईँकोमा सेवा लिन आउँदाखेरि कहाँबाट आउने, कसरी आउने र कसकोलाई कन्ट्याक्ट गर्ने?
होइन। सजिलो छ यहाँ चाहिँ प्राय देउराली चोक नै भन्छ होइन। देउराली चोक प्लास्टर मुनि भनेपछि धेरैलाई थाहा हुन्छ र धेरै भक्तले खोज्नु भएको पनि छ। अनि धेरैले गुनासो पनि गर्नु भएको छ, त्यत्रो काम गर्दै रहेछ, देउता चढेर पनि त्यत्रो वर्ष बसेर किन मान्छेले सिकेर त गर्छ, तपाईँ त आफै आएको किन चापचुप बस्नु भएको भनेर भन्नुभएको छ। जे होस् आउनुभयो भने चाहिँ देउराली चोक अनि प्लास्टर मुनि देउराली चोकबाट यही घुम्तीमा छ।
अब तपाईँले विशेष गरी तपाईँलाई चाहिँ तपाईँले झारफुक गर्ने अथवा तपाईँले निको पार्ने भने चाहिँ नाक लागेको बिरामीहरूलाई चाहिँ विशेष गरी हेर्नु।
नाकले दुःख दिएकोलाई चाहिँ ठिक भइरहेछ। धेरै बिरामीलाई मेरो आफ्नै मैला बाउ पनि मर्छ भनेर हरेस खाएको मैला बाउलाई पनि मेरो आफ्नै बाउ अनि बाउलाई समेत ठिक भएको छ क्या। म आफै हुन त मैले ठिक पारेको त होइन, गुरुले मैले चाहिँ भिडियो कलबाटै गरिदिने हिसाबले आफूलाई त्यो एउटा राशि मिल्नुपर्छ कि हो। धेरै बिरामीलाई चाहिँ ठिक भएको छ।
अब मैले यसमा तपाईँलाई थोरै थोरै के जोडेँ भने कतिपय माताहरू कमाइ खाने भाँडो बनिरहेका छ, माताको नाममा तपाईँको मान्छेलाई ठगिरहेका छन् भनिरहेका हुन्छन् क्या होइन, तपाईँको त्यही मातामा त तपाईँ पर्नुहुन्न नि भनेर कति दर्शकहरूले पनि भनिरहेका हुन्छन्।
होइन, मलाई त मैले भने नि अब मलाई देउता चढेर मलाई सानैदेखि चढ्या हो, 9 वर्षदेखि चाहिँ आफै त्यो गरेर आउनु भएको। जे होस् सबैलाई थाहा पाउने गरी कामदै कराउँदै आउनुभयो, मलाई स्थान थान चाहियो भनेर। तर मलाई त्यस्तो त्यो त्यसरी भनिराख्दाखेरि चाहिँ
अहिले मैले आएर ठ्याक्कै हेर्दाखेरि तपाईँलाई त्यस्तो गर्नुपर्ने अवस्था छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ, यहाँ तपाईँको मेरो अगाडि हुनुहुन्छ माता हुनुहुन्छ भने मेरो पछाडि बाजा हुनुहुन्छ, महिला टोली बाजा। तपाईँलाई महिला टोली बाजा चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँको नुवाकोट एरिया अथवा तपाईँको धादिङ जिल्ला अथवा काठमाडौँ जुनसुकै ठाउँमा पनि नुवाकोटको महिला टोलीलाई चाहिँ बाजा बजाउनको लागि पनि तपाईँले बोलाउन सक्नुहुन्छ भने कुनै पनि बिरामी भयो भने चाहिँ तपाईँले माताकोमा ल्याउन सक्नुहुन्छ। अथवा माताकोमा सबै कुराहरू ठिक हुन्छ भनेर म भन्दिनँ, किनभने तपाईँको डक्टर भाटामा पनि जानुपर्ने हुन्छ। कतिपय बिरामी डक्टरले निको गर्न नसकेको बिरामी माताले ठिक पार्नुहुन्छ भने माताले ठिक पार्न नसकेको बिरामी डक्टरले ठिक पार्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले जहाँ जहाँबाट भिडियो हेरिराख्नु भएको छ, हामीलाई प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, सबैजना माताकोमा आएर तपाईँले सेवा लिन सक्नुहुन्छ। यति भन्दै मातालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केही छ अन्तिममा भन्नुपर्ने मनमा लागेको कुराहरू?
धन्यवाद हजुर। मनमा लाग्ने कुराहरू त जे होस् दुःख पाछ, त्यस्तो रोगबाट बिरामी डाक्टरले गर्नुपर्ने उपचार त मैले सक्दैन नै। मैले सकेको कुरा गुरुले दिने ज्ञान दीक्षाले चाहिँ मैले सकेको त्यसमा चाहिँ तपाईँहरूलाई म सधैँ आभारी बढ्नेछु। अब हजुरहरूलाई काठमाडौँबाट आउनुभयो, धन्यवाद धेरै धेरै।
के भन्न खोज्दै हुनुहुन्थ्यो तपाईँले? तपाईँ अघिदेखि म बोल्छु भनिरहनु भएको थियो होइन? तपाईँको बहिनी होइन, तपाईँको बहिनी अहिले माता हुनुहुन्छ। माता भइराख्दाखेरि तपाईँको मनमा के उब्जिन्छ?
मलाई एकदम खुसी पनि लाग्छ, दुखी पनि लाग्छ।
किन दुखी चाहिँ किन नि?
के अरे दुखी चाहिँ कसरी भने बहिनी यो अवस्थामा हुनुभन्दा पहिलाको विगत दिन सम्झिँदा दुखी लाग्छ। अहिले लाग्दाखेरि चाहिँ, अहिले देख्दाखेरि चाहिँ धेरै खुसी लाग्छ। सबैले सपोर्ट पाउनु भएको छ, दिनुभएको छ, सबैले माया दिनुभएको छ। हिजो सुरुदेखि अन्तिमसम्म बहिनीलाई शक्ति गुरुले दिनुभएको शक्ति होला, तर उहाँ कसरी आउनुभयो र कसरी प्रचार हुनुभयो भने चाहिँ सबै कुरो चाहिँ मसँग छ क्या। बहिनीको अघि बहिनीले धेरैचोटि मेरो नाम लिइरहनु भएको छ, बहिनीलाई धन्यवाद। र के अरे सुरुदेखि अन्तिमसम्म मै भयो क्या सपोर्टसम्म चाहिँ।
सपोर्ट चाहिँ मलाई दिदीले दिनुभयो क्या, घर परिवारबाट चाहिँ मैतीबाट भन्दा पनि दिदीले धेरै कुरामा
एउटा मलाई देवी देवताको कुनै पनि मैले भर कुनै म देवी देवताको टिका पनि लाउँदिनँ सानैदेखि। म कसैले केही कसैसँग विरोध पनि गर्दिनँ र कसैले म अपमान पनि गर्दिनँ र सबैसँग मिलमिलाप क्या म चाहिँ। त्यस्तो मान्छेलाई आज एक्कासी मसँगै हरेक चिज सुरुदेखि अन्तिमसम्म योसम्म आइपुग्छ भन्ने मैले सोचेको थिएन। तर म पनि सर्वप्रथम के भन्न चाहन्छु भने जब जुन बहिनीको आङमा आउनुभएको गुरुलाई धन्यवाद र अनि हाम्रो गुरु आमालाई धन्यवाद, गुरुबालाई धन्यवाद, हजुरहरूलाई धन्यवाद। अनि जति हुनुहुन्छ आफन्त इष्टमित्र पाहुनाजनाहरू हुनुहुन्छ उहाँहरूले सबैजनालाई नमन गर्न चाहन्छु। हजुर सब सायद
जस्तै तपाईँलाई मैले लास्टमा सोधेँ, अन्तिममा सोधेँ, जस्तै यहाँ सेवा लिन आउने भक्तजनहरूलाई सेवा लिन अघि मैले उहाँलाई पनि सोधेको थिएँ, तपाईँले नम्बर दिएर हुन्छ कि अथवा यहाँसम्म कसरी बोलाउन चाहनुहुन्छ?
उहाँ त काठमाडौँ बस्नुहुन्छ, उहाँलाई त्यति
म त काठमाडौँ बस्छु, म त।
तपाईँले नम्बर दिनु पऱ्यो भने कसरी दिनुहुन्छ नम्बर?
हजुर नम्बर दिँदा अब
अहिले म हालिदिउँला नभए हुन्छ। दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, पक्कै पनि मातासँग सेवा लिन चाहनुहुन्छ भने नुवाकोटमा बस्नुभएका सम्पूर्ण भक्तजनहरू अथवा धादिङ जिल्ला अथवा काठमाडौँ जिल्ला अथवा रसुवा जिल्ला जहाँ सुकैबाट पनि तपाईँको सेवा लिन आउन सक्नुहुन्छ। यति भन्दै हामी पनि छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद।
हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूलाई होइन यत्रो दुःख गरेर आउनुभयो, आउँदै गर्नुहोस्।
हस् हस् हस्, धन्यवाद।